व्यक्तित्व, बामराङका समाजसेवी व्यक्तित्व लेखबहादुर लम्सनज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि र मैले धेरै विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा छ, यो कार्यक्रम पटक पटक मैले यही स्कुलमा पनि सञ्चालन गरेको छु, दिक्तेलमा पनि चलाएको थिएँ। र हामी आजको हाम्रो यो कार्यक्रम कनककुमारी स्मृति प्रतिष्ठान, हामी धेरैलाई यहाँ थाहा भइसकेको छ खार्पामा हाम्रो आदरणीय दाजुहरूकी ममतामयी माता हो। किनकि तत्कालीन समय जुन बेला आमाको निधन भएको थियो त्यो समय भनेको उपचार र शिक्षाबाट अलि टाढाको युग जस्तै भएको थियो।
पुरस्कार वितरण, छात्रवृत्ति, पुस्तक विमोचन तथा सम्मान कार्यक्रम 2082 माघ 26 गते रावाबेसी गाउँपालिका खोटाङ र यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्दै।
उत्कृष्ट स्वास्थ्य स्वयंसेविका पुरस्कार वितरण, छात्रवृत्ति, पुस्तक विमोचन तथा सम्मान कार्यक्रममा आफ्नो गरिमामय उपस्थित जनाउँदै पाल्नुहुने सबै तह र तब्काका हाम्रा अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित वर्गहरूमा यस प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत।
मेरो राबेसी गाउँपालिका वडा नम्बर 4 को स्वास्थ्य स्वयंसेविका शोभा कुमारी पाण्डे सम्पूर्ण भरिका महिला स्वास्थ्य स्वयंसेविकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दै नमस्कार।
उनका प्रमुख अतिथिज्यूलाई यो पुस्तक सम्पूर्ण कार्यक्रममा उपस्थित महानुभावहरूतर्फ प्रदर्शन गरेर पुस्तक विमोचन भएको कुरा जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू पनि पछाडि पनि उभिदिनु भयो।
ल सुरु सबैलाई ताली पड्काएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
इस्मा कक्षा 10 की छात्रा इस्मा पोखरेलको स्वीकार्नुहोस् न्यानो अभिवादन। हामीले यो पुस्तक बालाई सम्झँदा दोहोऱ्याएर पढ्यौँ। यसमा पुस्तकका बारेमा गिरिराजमणि पोखरेल र मुरारीमणि पोखरेलले लेख्नुभएको छ। यो कुरालाई म पढेर सुनाउन गइरहेको छु। हामीले यो पुस्तक बालाई सम्झँदा दोहोऱ्याएर पढ्यौँ। यसमा बा अर्थात् चन्द्रमणि पोखरेलको जीवनीलाई पृष्ठभूमिसहित ऐतिहासिक क्रममा प्रस्तुत गरिएको छ।
यो पुस्तकमा मुख्य रूपले के कुरा लुकेको छ भन्ने कुरा म स्वयं यस पुस्तकका लेखकलाई नै आएर यहाँ आफ्नो पुस्तकको बारेमा आफ्नो सारगर्भित मन्तव्य प्रकट गरिदिनु हुन आदरणीय दाजु डाक्टर नारायण पोखरेललाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
सरको छोराको चौधरी हो नि होइन?
म सबै कुरा खुल्लुक्कै भन्न सक्दिनँ होइन। र आदरणीय उपस्थित सबैलाई मेरो नमस्कार छ।
आजको दिन मेरो लागि एक विशेष दिन भयो, किनभने हाम्रा बा भौतिक रूपमा हामीबिच हुनुहुन्न। त्यो नहुनु भएको पनि 10 वर्ष नाघिसकेको हो र बाका हामी सबै सन्तानले आफ्नै धुनमा आफ्नै कार्यव्यस्ततामा अल्मलिएर अब बालाई पूर्ण रूपले बिर्सिँदा पनि हुने समय भइसकेको हो। तर पनि हामीले बालाई बिर्स्न सकेका रहेनछौँ। अझ मेरो निजी कुरा गर्ने हो भने त यी 10 वर्षभित्रको कुनै एक दिन पनि यस्तो थिएन जब मैले बालाई सम्झना नगरेको होस्। मेरो दिमागमा बारम्बार के आइरहन्थ्यो भने हाम्रा बा दिवंगत मात्रै हुनुभएको थिएन, उहाँको त कृति नै शेष थियो। यहाँ उहाँले उल्लेखनीय काम गरेर समाजलाई त्यो सेवा मार्फत सार्वजनिक पहिचान पनि बनाउनु भएको थियो, समाजले सम्झिनुपर्ने योगदान पनि दिनुभएको थियो।
गर्ने बित्तिकै नि यसलाई नछोडिकन अन्त्यसम्म पढौँ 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 पार्ने चाहिँ कला शिल्प सहित डाक्टर पोखरेलको यहाँ उभिएको म पाउँछु। र डाक्टर पोखरेलको व्यक्तित्वको बारेमा नथाहा पाउने मान्छेले के सोध्छ भने नि, यो यसो किताब पढ्ने बित्तिकै थाल्दाखेरि ए नेपाली भाषा र साहित्यमा विद्यावारिधि गरेका।
कनककुमारी पोखरेल स्मृति प्रतिष्ठानलाई हाम्रो रमेश सर हामीसँग लामो समयदेखि जोडिराख्नु भएको छ। उहाँ लगायत आदरणीय व्यक्तित्वहरू, यस विद्यालयका पूर्व प्रधानाध्यापक पुष्पमणि सर, नेपाल सरकारका पूर्व शिक्षा मन्त्री, हाम्रो धेरै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा पनि भएन होला, अभिभावकज्यूहरूलाई थाहा पनि भएन होला, किनभने ठुला व्यक्तित्वहरू आउँदा अगाडि प्रमुख अतिथि बनाएर राखिने गरेको थियो। आज उहाँहरूकै कार्यक्रम भएको कारणले उहाँलाई अतिथि आसन ग्रहण पनि हामीले गराएका छैनौँ, त्यो कारणले थाहा नहुन सक्छ। तर राज्यकै माथिल्लो निकायको राष्ट्रिय व्यक्तित्व पूर्व शिक्षा मन्त्री आदरणीय गिरिराजमणि पोखरेल।
हाम्रो परिवारको तर्फबाट योगदान गरौँ भनेर उहाँहरूले आफ्नो पैतृक सम्पत्तिबाट आएका पैसाहरूलाई अक्षय कोषमा राखेर प्रतिष्ठान निर्माण गरेर प्रतिष्ठानको काम प्रारम्भ गर्नुभएको हो।
30 सालदेखि मैले यो परिवारसँग हाम्रो व्यवहारिक हिसाब किताब गरेको छु। चन्द्रमणि काका म सानो कान्छा बुढा भन्थे, ठक्क सानो हुनुहुन्थ्यो, अनि उहाँसँग म हाम्रो लेनदेनको कारोबार चल्थ्यो। म लाइबडामा।
पृष्ठ लेखिएको पुस्तक ब्ल्याकआउट। अनि अर्को छ माखे साङ्लो। हामीले मधेसको अधिकारको लागि लडिरहँदा मेचीदेखि महाकालीसम्म मधेसीहरूले मानव साङ्लो बनाएका थिए। अनि यसरी दुईटा किताब, हुन त एक दर्जन किताब जति लेखेको छु, तर दुईटा किताब र मैथिली पत्रिका यो पुस्तक के भन्छ यो विद्यालयलाई को पुस्तकालयमा हस्तान्तरण हाम्रो हेड सरलाई म
उनीहरूलाई बुझाउने, उनीहरूले ग्रहण गर्ने कुरा चाहिँ स्कुलबाटै सुरु हुनुपर्छ। मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म सबैलाई हाम्रो प्रतिष्ठानको तर्फबाट, परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज सम्मानित हुनुभएका महिला स्वयंसेविका दिदीबहिनीहरूलाई र अहिले छात्रवृत्ति अथवा पुरस्कार प्राप्त गरेका छात्र छात्राहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
फोन गरिदिनुहोस् है भने उहाँहरू आइदिनु भयो। आइदिएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा, हामीलाई यो कार्यक्रम गर्नका लागि विद्यालय परिवार, विद्यार्थी भाइ बहिनीहरूले जो सहयोग गर्नुभएको थियो, यो सहयोगलाई हामी कहिल्यै पनि बिर्सन सक्दैनौँ।